नेपालमा कोरोना भाइरस संक्रमण हुनेको संख्या आइतबार पनि उच्च दरले थपिएको छ। यस्तै मृत्यु हुनेको संख्या समेत उच्च अङ्कले बढेको छ। आइतबार जारी गरिएको विवरण अनुसार 24 घण्टाको अवधिमा कोरोना संक्रमणबाट 28 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरका प्रयोगशालाहरूमा आरटीपीसीआर विधिबाट गरिएको परीक्षणका क्रममा 3032 जनामा संक्रमण पुष्टि भएको हो। 24 घण्टाको अवधिमा देशभरका विभिन्न प्रयोगशालाहरूमा गरी 9292 जनाको आरटीपीसीआर विधिबाट नमुना परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टाको अवधिमा गरिएको कुल परीक्षण संख्या र संक्रमण पुष्टि हुने संख्याको अनुपात हेर्दा 100 जनाको परीक्षण गर्दा 33 जनामा संक्रमण पुष्टि भएको देखिन्छ। यस्तै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या समेत उच्च दरले बढेको छ। आइतबार सार्वजनिक गरिएको नतिजा अनुसार पछिल्लो 24 घण्टामा 28 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको देखिएको छ। कोरोना भाइरस संक्रमणको दोस्रो लहर सुरु भए यता आइतबार पुष्टि भएको मृत्यु हुनेको संख्या सबैभन्दा उच्च हो। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा कोरोना भाइरस संक्रमणको वृद्धिदर विश्वमै उच्च तहमा पुगेको बताएको छ। पछिल्लो एक हप्तामा नेपालमा कोरोना संक्रमण दर 241% अर्थात् झन्डै 2.5 गुणाले बढेको भन्दै मन्त्रालयले यो दर विश्वमै उच्च रहेको बताएको हो। अहिले विश्वमा कोरोना संक्रमण वृद्धिदर 10% मात्रै रहेको छ। नेपालको छिमेकी देश भारतमा संक्रमण वृद्धिदर 60%, पाकिस्तानमा 13% र माल्दिभ्समा 80% रहेको छ। यस्तै नेपालमा परीक्षण गरिएका नमुनामध्ये 30%मा कोरोना संक्रमण पुष्टि भइसकेको र यसको अर्थ हाम्रो समुदायमा संक्रमण व्यापक भइसकेको बुझ्न सकिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा धुलिखेल अस्पतालका स्वास्थ्य तथा सामुदायिक विकास कार्यक्रम निर्देशक डाक्टर विराजमान कर्माचार्यले जानकारी दिए। नेपालमा अहिले देखिएको अवस्था भयावहका रूपमा नजिक रहेको संकेतका रूपमा बुझ्नुपर्ने भन्दै डाक्टर कर्माचार्यले तत्काल थप सावधानी नअपनाइए अवस्था खराब हुने बताए।